यो बेलामा अरू अरू देशको पनि प्रधानमन्त्रीको भारत गएको फर्किहाल्नुभयो। अब के अरे इजरायलको गयो तुरुन्तै भयो, आज गयो भोलि फर्किनु भयो। उहाँ चाहिँ युक्रेनको पनि गए। सङ्कट छ नि देशमा होइन, जहाँ जहाँ सङ्कट छ फटाफट फर्किए। हाम्रो त अब अझै पनि ठेगान छैन। अमेरिका जाने केही काम छैन। एउटा यो लिस्ट डेभलप कन्ट्रीहरूको एउटा समूह छ, त्यो समूहको अध्यक्षता नेपालले गरिरहेको छ क्या अहिले। त्यो एउटा समूह त नि एक दिनको कार्यक्रम, एक दिन बाहेकको कार्यक्रमै छैन। कोलम्बिया युनिभर्सिटी, हार्वर्ड युनिभर्सिटी अनि त्यो कहाँको उद्घाटन के त्यो अमेरिकामा गएर अहिले काम छ। यस्तो बेलामा आजको देशको जुन हविगत भएछ, राम्रा र नराम्रो जे भए पनि त्यो पुरानै दलको कारण त भएको छैन, नयाँको कारण त भएको छैन। आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, आफै डिजी हुने, अनि आजसम्म त्यहाँ चाहिँ अडिट पनि भयो होला, के अडिट भयो आजसम्म, किन त्यसको रिन्यू गर्दाखेरि हेरेन भन्ने कुराको त अब आजसम्मको सरकारले गरेको बदमासी, सरकारले भएको अकर्मण्यता अथवा बदमासी गर्नलाई दिएको छुटको कारणले भएको नि त। कारवाही कहाँ गर्नु पऱ्यो भने अब यी बेलामा यी मन्त्री को को भएको थिए, सचिव को को भएको थिए, डिजी को को भएको थिए, कार्यालय प्रमुख सबैलाई तानेर कारवाही गर्नुपर्छ। त्यो 15% के हो र फेरि यहाँ अर्बको खर्बको कुरा के 15%? त्यो त उहाँलाई व्यक्तिगत रूपमा जिम्मा लिन्छु भनेको पैसा तिर्दै जिम्मा लिनु परेन, अहिले तिर्दै भइहाल्यो नि। गफ गरेर त भएन। अहिले तिर्नलाई कसले रोकेर आजसम्म तिर्नलाई? यो त 6 महिना 8 महिनादेखि बस चलेकै चलेछ। तिर्छु र फर्छु भन्ने कुरा होइन, हिजोसम्म त हुँदै होइन भन्ने भयो। अब म तिर्छु भने तिरिहाल नि, मैले भने आधै तिरिदियो कि हाल नि त। अब युवाहरूको प्रतिबिम्ब हो नि, प्रतीकात्मक हो, प्रतिनिधित्व गर्छ अनि त्यो बुझ्नुहोस् कि बालन जस्तै सबैमा त्यो हिम्मत हुँदैन, सबैमा त्यो होइन त तरिका हुँदैन, तर सबैको मनमा त्यही छ कि यदि रासपाको पार्टी चाहिँ नि धर्म रहन थाल्यो भने पार्टी खुलाउनु पर्ने स्थिति उठ्छ। अब रासपाको धर्म रहन भने अब यो नयाँ परिवर्तनकामीहरू सबै चाहिँ नि कुनै न कुनै गठबन्धन गरेर जानुपर्छ, पार्टीमा हुनुहोस् कि बाहिर हुनुहोस्। 200-400 जना नेताहरूलाई यताउता गर्ने स्रोत त जति पनि छ। त्यसको लागि चाहिँ नि अब त्यो व्यापारी माफिया साफियाले पैसा पनि हालिदिन्छ कि हस्पिटल तिनीहरूको छ, गरिदिइहाल्छ नि। हेर्ने मात्र हस्पिटलमा चाहे मेडिसिटी जानु, चाहे ग्रान्डी जानुहोस्, चाहे नर्भिक जानुहोस्, सबै त्यस्तै तिनीहरूकै आफ्नो आफ्नो त्यो फोकट पनि गरिदिन्छ कि तिनीहरूलाई त। देश छोड्न पनि नसक्ने स्थिति पारिदेला। देश छोडे त आनन्दै भयो, देशै छोड्न नमिल्ने स्थिति पाऱ्यो भने के गर्ने? यहीँ बसेर नारकीय जीवन हुन्छ। यो मैले एक कारण मैले अहिले हाई टाइम मान्छेहरूले जिद्दी नगरौँ, तपाईँहरू पुरानो मान्छे हटिदिनुहोस्। मेरो सन्देश यति, तपाईँ हटिदिनुहोस् है, त्यसले मात्रै सुरक्षित छ बढी। त्यो सुधार्नु मात्रै नलागो, यो गलत काम हो। फेरि कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा हाले पनि बाङ्गरै हुन्छ भनेको त्यसै भने होइन हाम्रो पुर्खाले, त्यो मान्छेलाई भने कुकुरलाई भने होइन नि।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि सरकारका पूर्व सचिव भिम उपाध्याय हुनुहुन्छ। खास गरी आज हामी उहाँसँग हिजो मात्रै भएको विपदको कुरा र सरकारको भूमिकासँगै पछिल्लो समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार।
जस्तो हिजो जुन विपद देशमा आइपर्यो नि, यसमा सरकारको भूमिकाको विषयमा विभिन्न टीका टिप्पणी भइरहेको छ, तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ?
अब यो विपद त आउने थाहा नै थियो, कहाँ कहाँ कति नोक्सान गर्छ भन्ने कुराको त्यो नोक्सान कम होस् भनेर सबैलाई सचेत गराउने, जागरुक गराउने, अब त्यस्ता जोखिम भएको ठाउँहरूमा जहाँ चाहिँ बढी सम्भावना छ त्यहाँबाट मान्छेलाई हटाउने, माइकिङ गर्ने, यस्ता कामहरू एकदम जरुरी थियो नै। भारतमा त्यो 2 हप्तादेखि गर्दै आएको थियो। हामीलाई सबै यस्तो ठुलो साइक्लोन आउँदैछ, यसको प्रभाव नेपाल भारतका सबै प्रदेशहरूमा हुँदैछ र पहिला हामीभन्दा अगाडि पनि भइरहेको थियो कि त्यो नेपालमा प्रवेश गरेर 2 दिनदेखि पानी परेपछि हिजो अलि त्यसले भयावह रूप त हिजो लियो। पानी त 3 दिनदेखि परिरहेकै छ होइन, भयावह त्यो रूप त लिन्छ नै, किनभने पानी जाने ठाउँ त खोला नै हो। अनि माथि माथिबाट के अरे खहरेहरू आउने, त्यो पनि पहाडबाटै आउने हो माथि माथिको पानी, त्यसले गर्दाखेरि त्यो लान्छ भन्ने थाहा छ। तर अब त्यहाँ वरिपरि बसेका यताउता बसेका मान्छेहरूलाई सुरक्षाको लागि तिनीहरूको पहिलेदेखि के तयारी गरियो भन्ने कुराको चाहिँ नि फेरि प्रश्न चिन्ह छ, जसको कारणले सरकार आलोचनामा परेको छ। काम त सरकारको, स्थानीय सरकारको, यत्र देशभरि 753वटा सरकार छन्, 7वटा प्रदेश सरकार छन्, सङ्घीय सरकार छन्, के यत्रो सरकार के काम भन्ने प्रश्न त उठ्ने भयो नि।
जस्तो भूमिका चाहिँ के रह्यो? तपाईँले एउटा निष्पक्ष हिसाबले भन्नुपर्दा सरकार निकम्मा रहेको यो विपदमा?
तयारी भएको केही पनि देखिएन। यो विपद छ आउँछ भन्ने सबै थाहा, यो अकस्मात आएको भूकम्प होइन नि।
भूकम्पमा त पूर्व तयारी गरिन्छ र एकदम चेतावनीको साइरनहरू, एसएमएसहरू, जस्तो हामी अमेरिका त्यता जानुभयो भने त एकछिन अगाडि आउनेवाला छ भने पनि तपाईँ एसएमएस आइसक्छ, एलर्ट भन्छ कि ट्या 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 गर्छ, फोन सबै अफ भएर आउँछ होइन। अब तपाईँको फोनमा कलमा यताउतामा त्यस्तो सबै कुरा किन गर्न सकिएन? प्रविधिको जमानामा सबैको हातमा मोबाइल छ नि त होइन। घटना त हुनेवालै हो, फेरि यो कुनै कसैले रोक्न सक्ने त भएन। यो सरकारले, अहिलेको सरकारले आधा रोकेर रोकिने कुरा होइन, क्षति कम गर्ने, अब भौतिक क्षति पनि हुने नै हो, मानवीय क्षति कम गर्नलाई तयारी गर्नुपर्ने। त्यसपछि अब रहेको कुरा पनि जुन क्षति हुने भइसक्यो, अब फेरि पानी पऱ्यो भने पनि केही थप क्षति त हुँदैन, तर राहत गर्न गाह्रो हुन्छ नि, राहत लैजान गाह्रो हुन्छ, भएको बाटो पनि अझै भत्केला, त्यसपछि जानु भने त्यसो गाह्रो हुनेलाई पानी त अब रोकिए जस्तो छ। मलाई 4 दिन भनेको थियो, 4 दिन त भयो, तरै पनि भन्न केही सकिँदैन। त्यसले गर्दा राहत सामग्री लान बाटो भत्किएको छ, मान्छे बिरामी छन्, भित्र फँसेका छन्, त्यसलाई लाने हेलिकप्टरको तयारी, प्राइभेट हेलिकप्टरहरू सबै तयारी, प्लेनहरूलाई पनि स्ट्यान्ड बाई, प्लेनहरूले भाडा हेर्नुहोस् कति डबल टिबल लिन अहिले, बाटो सबै खतम छ, प्लेनले कमाउनु थाले। यो सबै कुरो त कन्ट्रोलमा भएन नि त। सरकार भनेको छ कि छैन भन्दा बरु सरकार भएर के काम भन्ने स्थिति त ल्याइदियो नि
लुटतन्त्र अझ मौलायो।
होइन। त्यो नभनौँ, अब त्यो त सरकारले कन्ट्रोल गरेन भने त सबैले आफ्नो स्वार्थको लागि त गर्छन् फेरि
जस्तो यो पूर्व तयारी त सरकारले गरेन, तर जब घटना घट्यो अथवा भनौँ हिजो केही ठाउँमा यदि हेलिकप्टर समयमा गएको थियो भने केही जनता जो निर्दोष थिए होइन, विपदमा परे, तिनको उद्धार हुन्थ्यो समयमा, त्यसरी गर्न सक्थ्यो सरकारले चाहेको भए ज्यान बाँच्थ्यो, तर सरकारले गरेन होइन। सिधा भन्नुपर्दा हेलिकप्टरको प्रयोग गरेर केही ठाउँमा फँसेका जो आम नेपालीहरूलाई सरकारले उद्धार गर्न सक्थ्यो।
होइन। तत्कालै रूपमा गर्न त गाह्रै चिज हो, यो तयारी चाहिँ नि गर्नु पर्थ्यो भन्ने हाम्रो कुरा हो कि होइन। हिजो अस्तिदेखि नै गर्नु पर्थ्यो नि, अस्तिदेखि हेलिकप्टरलाई भन्नुभयो स्ट्यान्ड बाई, अब गाडीहरू हाम्रो स्ट्यान्ड बाई। अब सरकारले त अब गर्ने त गर्ने, एकैचोटि देशभरिमा चाहिँ कहाँ हेलिकप्टर पठाउने, मौसम ठिक छैन, फेरि हेलिकप्टर जहाँ त जसरी पनि लान मिल्ने कुरा भएन, यस्तो खुलेको भए त हो। त्यही पनि काठमाडौँमै भयो यस्तो घटनाहरू, यहीँ मेरो छिमेकीमा भयो, नखुमा भयो, त्यहाँ देखिरहेछ, पुरा लाइभ छ, चलिरहेछ, लाइभ चलिरहेछ, यहाँ अड्किरहेछ भन्ने त लाइभ छ भने त सरकारले पनि देखिरहेको हुनु पऱ्यो नि। सरकारहरू सोसियल मिडिया यताउता बस्नुहुन्न भने त सरकारका मिडियाले पछि त घटना भइसकेपछि हुन्छ, घटना हुँदा हुँदा पनि लाइभ छ नि त।
यो सरकारकै कुरा गर्दा देशमा मात्रै नभएर विदेशमा पनि यति बेला सरकारको र प्रधानमन्त्री खास गरी केपी शर्मा ओलीको जुन हदसम्म जनताले विरोध गरिरहेका छन् नि, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
आलोचना भयो, सङ्कट आयो नि त। प्रधानमन्त्री भनेको त मुखिया हो नि, नेतृत्व होइन, उहाँ नै हुनुहुन्न भनेपछि यहाँ त अलिक तपाईँले भने जस्तो अलि ढिला सुस्ती हुने के हुने त भइहाल्छ नि, कमान्डर छैन भने त भइहाल्छ नि, किनभने धेरै स्रोतको कुरा छ, क्याबिनेटको निर्णय पर्ने कुरा सबै निकायलाई भनेको मान्नु पऱ्यो, एउटाले भन्ने मान्ने कुरा पनि नभए। त्यसमा प्रधानमन्त्री बाहिर हुँदा यत्रो लामो समय, यो पनि होइन कि थाहा थिएन भन्ने होइन, यो घटना हुँदैछ भने सबैलाई थाहा थियो, पहिले 10 दिन अगाडि थाहा थियो कि होइन। अब त्यसको लागि त यो बेलामा अरू अरू देशको पनि प्रधानमन्त्रीको भारत गएको फर्किहाल्नुभयो, अब के अरे इजरायलको गयो तुरुन्तै भयो, आज गयो भोलि फर्किनु भयो, उहाँ चाहिँ युक्रेनको पनि गए, सङ्कट छ नि देशमा होइन, जहाँ जहाँ सङ्कटलाई फटाफट फर्किए, हाम्रो त अब अझै पनि ठेगान छैन भन्दा त आलोचना यस्तो पनि नगर्ने भने त हाम्रो नेतालाई त हामीले काम भएन भने त आलोचना गर्न पऱ्यो नि, हाम्रो धर्म हो नि, त्यसकोले विरोध गरेको भन्ने कुरा भएन। यो काम गर्न सक्नुहुन्न, काम गर्न चाहनुहुन्न भने पदमा बस्नु भएन भन्ने पनि क्वेसन उठ्छ। त्यस कारण चाहिँ नि यो हेर्दै राम्रो, विदेशमा पनि त्यस्तै भयो। अब देशमा त्यस्तो सङ्कट छ, प्रधानमन्त्री हाम्रो यहाँ घुमिरहेछन् र नेपालीहरूले आलोचना गरेको छ भाइ, अब कार्यक्रमै गर्न नदिएको अवस्था पनि देखियो, सुरक्षा हुँदैन भने यो सबै कुराले के देखाउँछ, नेपालभित्र राम्रो भएन, हाम्रो बाहिर विदेशमा राम्रो इज्जत हुने हो। नेपालले जबसम्म राम्रो गर्दैन नि संसारभरिको जहाँको नेपालीहरूको पनि कुनै इज्जत हुँदैन। कुरा यति बुझ्नु पऱ्यो। हामी त्यहाँ बस्ने विदेशमा बसेका छन्, त्यहीँको नागरिक होलान्, सबै होलान्, तर तपाईँको पहिचान नेपाल राम्रो भयो भने तपाईँको राम्रो पहिचान हुन्छ, नेपाल ठिक भएन भने तपाईँको पहिचान राम्रो हुन्छ। त्यस कारण पनि बाहिर बस्नेहरूले पनि नेपालको चासो देखाउनु पर्ने जरुरी छ, चासो देखाएको रहेका पनि छन्।
जस्तो विदेशमा बसेर सामाजिक सञ्जालमा लेख्नुभन्दा पनि आएर तयारीमा जुट्नु पर्थ्यो देशको प्रधानमन्त्री कम्तीमा, होइन?
होइन, त्यो त अब के गर्ने, अब यसलाई गम्भीरतै पुगेन नि यो घटनालाई त यत्रो लामो समय बस्ने होइन, केही काम छैन अहिले युएनमा प्रधानमन्त्रीको, अमेरिका जाने केही काम छैन। एउटा यो लिस्ट डेभलप कन्ट्रीहरूको एउटा समूह छ, त्यो समूहको अध्यक्षता नेपालले गरिरहेको छ क्या अहिले। त्यो एउटा सम्बोधन एक दिनको कार्यक्रम, एक दिन बाहेकको कार्यक्रमै छैन। कोलम्बिया युनिभर्सिटी, हार्वर्ड युनिभर्सिटी, अनि त्यो कहाँको उद्घाटन के त्यो अमेरिकामा गएर अहिले काम छैन। यस्तो बेलामा विपद भइसक्यो नि।
विपदको बेलामा
अब हुन त फर्किन्छु भन्दा फर्किहाल्न पाइने पनि के छ, हाम्रो प्लेन लिएर गएको त होइन, अरू सबैले आफ्नै प्लेन लिएर गएको, टिकटै लिनु पऱ्यो, हाल्नु पऱ्यो, अलिअलि पनि गएका छन्, थुप्रै मान्छे गएका छन्।
होइन, यही बेलामा घुमघाम पनि गरिहालौँ, नेपालमा त यसो भइरहन्छ, हिजो पनि भएको थियो, आज पनि भोलि पनि भयो, नेपालमा के बिताएको छ र भन्ने पनि होला। उहाँको सहयोगीहरूले सल्लाहकारले त्यस्तो सल्लाह पनि दिएको होला, थाहा छैन, तर यो राम्रो चाहिँ भएन।
जुन हिसाबले तपाईँले नि यो नयाँ पुस्ताका राजनीतिकर्मी अथवा भनौँ नयाँ दललाई सहयोग गरिराख्नु भएको छ नि होइन, उदाउँदो शक्तिहरूलाई, यो पुरानो राजनीतिक दल र दलका नेताप्रति जुन हिसाबको वितृष्णा छ नि जनतामा, यो कतिको जायज छ?
नेताप्रति त जायज छ नि, नेताप्रति आजको देशको जुन हविगत भएछ, राम्रा र नराम्रो जे भए पनि त्यो पुरानै दलको कारण त भएको छैन, नयाँको कारण त भएको छैन। त्यस कारण त अब पुरानोमाले नेताहरूले काम गरेन भनेपछि त नयाँ खोज्न त पऱ्यो नि। जनताले राजनीति भनेको के हो? हरेक 5-5 वर्षमा चुनाव खोजेको किन हो? एकैचोटि राख्दै भइहाल्यो नि 20 वर्षको लागि होइन, त्यो त जनताले खोज्ने हो, त्यही हो राजनीति, त्यस्तै नै गर्नुपर्छ। र नयाँ पुरानोले गर्दैन भने नयाँ, नयाँले गर्दैन भने झन् नयाँ, अर्को नयाँ खोज्दै जाने फेरि।
जस परिवर्तन आवश्यक छ,
परिवर्तन नभइकन त कुनै परिवर्तन त दिनदिनै आफै परिवर्तन छ नि त। हिजोको दिन आज छैन, हिजोको समस्या आज छैन। ल हेर्नुहोस्, 2-3 दिनमा देशमा के परिवर्तन भयो, पुरा विध्वंस भयो होइन। अब तपाईँ हिजोको जस्तो सोचेर चल्ला
चल्दैन जस्तो यो फेरि नयाँ अथवा भनौँ आशा गरेको राजनीतिक दल र दलका नेताहरू पनि यो विभिन्न काण्डहरूमा पछिल्लो समय मुछिएको अथवा भनौँ मुछाइएको, जे भनौँ न, रवि लामिछाने सहकारी काण्डमा मुछिएको नाम आएको भनेर अहिले होइन पक्राउ पुर्जी नै सरकारले जारी गरेको पनि हल्ला छ।
है, त्यही त हो नि।
यद्यपि अब सभापति रवि लामिछानेले यो चाहिँ मिडियाबाजी मात्रै हो भन्ने खालको तर्क पनि गरिराख्नु भएको छ। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
छानबिनको दायरामा त यहाँ राजादेखि रङ्क सबै पुग्नुपर्छ, प्रधानमन्त्री, राष्ट्रपति। हामी त जनता हो नि, हामी त देशमा हाम्रा नेताहरू सबै स्वच्छ हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो भन्ने त माग त सधैँ रहन्छ नि। त्यस्तोमा कसैलाई छुट कसैलाई समात्ने भन्ने गर्नु भएन। सबै कोही पनि गल्ती गर्ने कोही पनि बस्नु भएन, स्वच्छ गल्ती नगर्ने कोही फस्नु भएन,
छानबिनको दायरामा आउनुपर्छ।
सबै आउनुपर्छ, आउनै पर्छ। अब रहेको कुरा अब यी पक्राउ गर्ने नगर्ने त्यो तपाईँको छानबिनको प्रक्रिया हो। त्यो पक्राउ गरे पनि छानबिन हुन्छ, नगरिकन पनि छानबिन हुन्छ, बोलाएर जमाने हाजिरी पनि छानबिन हुन्छ, धरोटीमा पनि छानबिन हुन्छ। गरे गर्नुहोस् न, तर धेरै हौ हल्ला गरेर त्यो कराई कराई चिच्चाएर चाहिँ केही पनि हुँदैन।
यो प्रतिवेदनको कुरा पनि बाजिएको छ नि, जुन संसदीय छानबिन समितिले प्रतिवेदन जुन बुझायो, यसलाई चाहिँ हजुरले चाहिँ कसरी निहाल्नु भएको छ?
प्रतिवेदनसित खासै त्यो प्रतिवेदनले के भने यसो एकदम अधिकार सम्पन्न भएर जसलाई पनि बोलाएर जसै गएर कुरा बुझ्न पाइने, प्रमाण बुझ्न पाइने भयो, यो आफैमा केही अर्थ चाहिँ छैन। किन अर्थ छैन भने यो प्रतिवेदनलाई एउटा आधार बनाएर, टर्म्स अफ रेफरेन्स बनाएर सरकारले नै कारवाही अगाडि सुरु गर्नुपर्छ। यसको लागि टेकेर चाहिँ मिल्दैन, त्यसले फेरि पुनः रूपमा सबै अनुसन्धान गर्नुपर्छ। उसले भनेको छ यो अनुसन्धान गरेर ला यो हालौँ भनेर मिल्दैन। प्रक्रिया महत्त्व भएपछि कानुनले त्यो भन्दैन। कानुनले कुनै संसदीय समिति कसै कसैले दिएकोलाई प्रमाणमा के अरे अनुसार कारवाही गर्नुपर्ने छ कहीँ लेखा हुँदैन। त्यहाँ छानबिन गर्ने, एउटा अनुसन्धान गर्ने, एउटा चाहिँ रिसर्च गर्ने एउटा तरिका हो। त्यो भयो, त्यसले एउटा आधार त दियो। छानबिन गर्ला पनि त कहाँ कहाँ गर्ने भन्ने देखायो नि त। अब सरकारले छानबिन गर्नु पऱ्यो, पुलिसले छानबिन गर्नु पऱ्यो र त्योमा चाहिँ नि साँच्चै नै त्यहाँ भने जस्तो त्यहाँ त धेरै पोलिटिकल भाषा पनि लेखेको हुन्छ, दुनियाँ लेख त्यसरी जाँदैन। अनुसन्धान प्राविधिक रूपले जाने अनुसन्धान फेरि छुट्टै तरिकाले गरेर त्यो अनुसार ठिक छ भने मुद्दा लिएर जाने, ठिक छैन भने छोड्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो।
यो अब यो पक्राउ पुर्जीकै विषयमा कुरा गर्दाखेरि जति बेला देशको प्रधानमन्त्री विदेश हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, त्यही बेला अब होइन पक्राउ पुर्जी पनि जारी भयो र राति चाहिँ फेरि पार्टी सभापति रवि लामिछानेले कार्यकर्ता आफ्ना शुभचिन्तकलाई बोलाएर मलाई अप्ठ्यारो पर्यो भन्नुभयो नि, यो चाहिँ कस्तो खालको कार्य हो उहाँको? यो गर्न मिल्छ? उहाँले गर्न मिल्थ्यो? किनभने उहाँ पूर्व गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेले त्यसरी अब आफ्ना शुभचिन्तकलाई बोलाएर मलाई अप्ठ्यारो पर्यो भन्ने कि कानुन त जे हुन्छ त्यो अनुसार जानु पर्थ्यो।
मलाई लाग्दैन कि यो अब यो सबै राजनीतिकरण भइसकेपछि जे कुरा पनि राजनीतिकरण भइसकेपछि राजनीतिमा जे पनि गर्छन् होइन। तपाईँले भनेको कानुनी एउटा सभ्य सोसाइटीमा लोकतान्त्रिक सभ्य कानुनको राजको सोसाइटीमा यस्तो हुन्छ कि हुँदैन भने यस्तो हुँदैन। तर त्यो त दुवै पक्षको कुरा छ। धेरै हल्ला गर्ने, राम्ररी शालीन तरिकाले भन्ने, बोलाउने गर्न फेरि कुनै आपत्ति छैन। त्यस कारण एउटाले अर्कोलाई सक्छु, अर्कोलाई बदनाम गर्छु भनेर लाग्छ भने त्यसको प्रतिक्रिया के हुन्छ त्यही तरिकाले हुन्छ। मैले यसै रूपमा लिएको छु। अन्यथा यो कानुनी कारवाहीबाट कार्यकर्ता भिड गराउँदैमा नगराउँदैमा बच्ने चाहिँ सम्भावना हुँदैन। आज नभए भोलि हुन्छ।
त्यस प्रक्रियागत रूपमा जाने,
जानैपर्छ, त्यहाँ छानबिन गर्नुपर्छ। छानबिनमा निर्दोष हुनसक्छ। अब संसदीय समितिले भन्दैमा त्यहाँ विभिन्न किसिमको कुराहरू छन्, त्यहाँ तपाईँले भने जस्तो विरोधाभास कुरा पनि छ, त्यो आफ्नो ठाउँमा छ। त्यसले हामीलाई के बताउँछ भने एउटा किताब पढ्नुभयो, किताब पढेर वेद पढेर मात्र त हुँदैन, त्यो त वेदको मन्त्रहरू ट्याक्कै प्रयोग गर्ने, फेरि कानुनले प्रयोग गर्ने भनेको सरकारी वकिल र पुलिसले गर्छ।
जस कानुनी पाटोमै जाँदा राम्रो हुन्छ होइन?
जानैपर्छ। कुरा उठ्यो नि त, हामीले अरूलाई उठेको भए छोटछाट गरिदिएको हुन्थ्यो। अब नेताले उठिसकेपछि नेता भनेको त हामी सबैको 2.75 करोडको भविष्यको कुरा छ। उहाँहरू त प्रष्ट रूपमा खरो उत्रिनु पऱ्यो। कसैले आरोप लाउँदा लागिहाल्ने, नलागिहाल्दैन, आफै भन्नुहोस्। त्यो कुराहरू छानबिन गर्नु पऱ्यो भने सबैलाई सहयोग गर्नु पऱ्यो। सबैलाई भन्दैछु, एउटा होइन। अब तपाईँ 20-20वटा के उसको सहकारीको पछि एउटा मात्र हल्ला भयो नि त, आखिर अरू सबै अहिले त बिस्तारै त प्रतिवेदन त आयो, लेखिरहेको छन्, अरू पनि देखेँ, तर अरूको बिस्तारै बोले अरूको एउटा चर्को भयो, होइन त भएन, सबैको बारेमा बोल्नु पऱ्यो नि।
त्यही त, सरकार अब जसको छ उनका मान्छेलाई बचाउने र विपक्षीमा रहेकोलाई चाहिँ च्याप्ने खालको देखियो भन्ने पनि छ कि।
बचाउने त बच्दैन, त्यो त वारदात घटना त भइसक्यो नि, पैसा त बुद्धि जनता त मान्नेवाला छैन नि त, निक्षेपकर्ता पैसा राख्नेहरू त मान्नेवाला छैन नि। यो तपाईँले क्लियर कट यो बचाउने जोगाउने भनेको के भने यिनीहरू खाने त सबै यिनीहरूले भयो नि, नाम मात्रै त सहकारी हो, त्यो सहकारीका प्रमुख सबै दलका हो नि। उनीहरूलाई पार्टीमा चन्दा सन्दा दिलाउने, यता गराउने, नचाहिने ठाउँमा लगानी गराउने, अब तपाईँको संस्थामाथि अर्को कुनै कम्पनीमाथि लगानी गर्न पाइन्न, लगानी गराउने, आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, आफै डिजी हुने। अनि आजसम्म त्यहाँ चाहिँ अडिट पनि भयो होला, के अडिट भयो आजसम्म, किन त्यसको रिन्यू गर्दाखेरि हेरेन भन्ने कुराको त अब आजसम्मको सरकारले गरेको बदमासी, सरकारले भएको अकर्मण्यता अथवा बदमासी गर्नलाई दिएको छुटको कारणले भएको नि त। कारवाही कहाँ गर्नु पऱ्यो भने अब यी बेलामा यी मन्त्री को को भएको थिए, सचिव को को भएको थिए, डिजी को को भएको थिए, कार्यालय प्रमुख सबैलाई तानेर कारवाही गर्नुपर्छ।
जस्तो यो सङ्गीता तामाङ जो सहकारी ठगीमै मुसिएको भनेर प्रतिवेदनमा नामै आएको, तर सहकारीको बोर्डको सदस्य फेरि सरकारले नियुक्ति गरेको, यो यस्तो खालको तरिकाले सरकार चलिरहेको छ। जनता त अब चाहिँ झन् उठ्नुपर्ने बेला आएको होला होइन?
त्यो त मिडियाले भन्दा थाहा पाएको कुरा भयो होइन, यस्ता त कति छन्। तपाईँ त्यो संसदीय समितिमा सुनवाईमा आउट भएका छन् अहिले नेपालको इतिहासमा कस्ता कस्ता मान्छेलाई सिफारिस गराएर रहेछ, सर्टिफिकेटै नभएको मान्छेलाई राजदूतमा सिफारिस गराएर कति कति तपाईँले अहिले मिडियाले हल्ला गर्न थाहा लगाएर खोजेको उनीहरू यो त अनगिन्ती छन् है। यो कुनै मेरो लागि नौलो कुरा भएन। अपराधीहरूलाई चाहिँ छुट दिएको छ, मुना गरेको छ सजाय, मान्छे मारेको माऱ्यो भने क्लियरै छ, अदालतले सर्वोच्चले मान्छे मारेको जेल हाल भन्दा छोडिदिएछ। यतिकै यहाँ त त्यही भएर त मैले भने करप्सन मात्र छैन, अपराधीकरणबाट करप्सन गरेको हो। करप्सन अपराध हो, तर अपराधीकरणै भइसकेको छ। अनि त्यो चाहिँ करप्सन त एउटा यसको एउटा नतिजा।
यो राज्यले चाहँदा नि जीवी राई जस्ता मान्छेहरूलाई पक्राउ गरेर ल्याउन सक्दैन, नचाहेको हो कि नसकेको हो? तपाईँलाई चाहिँ के लाग्छ?
मलाई
किनभने सहकारी ठगहरू भागे भागे छन्, पीडितहरू बिचरा रोएर होइन, अब के भन्ने, अब बिरामी छन्, उपचार गर्ने पैसा छैन, सहकारीमा पैसा छ, सहकारी सञ्चालक भागेका छन्, अब राज्यले खोज्दैछौँ मात्रै भन्छ। यस्तो अवस्थामा पक्राउ गरेर ल्याउन सक्दैन सङ्घले
यो भगाएको हो कि को पक्राउ गर्ने, सबैलाई भगाएको हो नि। त्यो हेर्नु न, कसरी चाहिँ नि शरणार्थी नक्कली शरणार्थी कार्डमा कसरी भगायो, त्यो लुकाएको लुका लास्टमा निस्केको हो नि। यो सबै भगाएको, कसले भगायो, कुनको बेलामा भगायो, को को मिलेर भगायो, को कोसित साँठगाँठ छ, त्यो चाहिँ हामी किटान गरेर भन्न सक्छौँ, तर भगाएको चाहिँ हो,
भनेपछि जीवी पनि भगाएकै हो।
सबै भगाएको। नेपाली भन्ने दिल्लीबाट पक्राउ पऱ्यो भन्ने पनि आइरहेको थियो एउटा त्यहाँको नेपाली के अरे वृत्तिबाङको होइन, इमेज सहकारीको 1.5-2 अरब रुपियाँ खाएर हिँडेको छ। यसलाई पनि दिल्लीबाट पक्रेर ल्यायो भने हिजो न्युज आइरहेको त हो कि होइन? अर्को कोही मलेसिया छ अरे, कोही कहाँ छ अरे। यहाँ पासपोर्ट चाहिँ नि रोका थियो देवी राईको सरकारको बेलामा, गएको सरकारको बेलामा उसलाई चाहिँ बाहिर जान अनुमति दियो, कसले कसले मिलेर दियो, को को सम्बन्ध छ, सम्बन्धित छ यसमा, प्रत्यक्ष रूपमा अगाडि के छ, प्रकट रूपमा के छ, पछाडि को छ, अब के थाहा। खर्बौँ खर्ब अर्ब अर्बकोमा चाहिँ नि सानोतिनो मान्छे लागेर खान सक्यो त पत्ता पनि पर्दैन। तपाईँ यहाँ चाहिँ नि के भन्छ के मोटो चामल त पच्दैन, यहाँ चाहिँ सब यस्तो यस्तो अर्ब रुपियाँ पच्छ, सब मिलेपछि पचाएको नि त।
भनेपछि अब ती ठगहरूलाई पक्राउ गरेर यो राज्यले पीडितको पैसा फिर्ता गराउँछ भन्ने खासै आश नगर्दा हुन्छ।
पक्राउ गरेर पैसा फिर्ता हुँदैन, जेल बस्छन्।
तिनका सम्पत्ति
कति छ सम्पत्ति? अर्बौँ छैन नि। तपाईँ यहाँ अर्बौँको कुरा उठेको, खर्बौँको भन्दैछ मान्छे। कति छ सम्पत्ति?
एक त तपाईँ स्वास्नी लोग्ने पारपाचुके गरेर बसेको छन्, सम्पत्ति छैन उसको नाममा, तपाईँ लिमिटेड त हो नि, त्यो कुनै चिज त अनलिमिटेड हो, लिमिटेडमा राखेको हुन्छ नि त होइन। राख्यो भने अब तपाईँ कसो, अब जसलाई पैसा दियो, लोन दियो, अब कम्पनीहरूलाई लोन दियो, लोनहरूलाई गोर्खा मिडियाले तिर्नु पऱ्यो नि त होइन, त्यो कुन सहकारीलाई होइन, कतिवटाबाट लिएको छ, दुई तिनवटा त्यो तिर्नु पऱ्यो नि। कसरी तिर्छ गोर्खा मिडिया नै ब्याङ्क भयो, कम्पनी जति सब ब्याङ्क भयो तिर्छ कसरी? त्यसको पैसा त आउँदैन। त्यो समाते पनि
15% को जिम्मा त रवि लामिछानेले लिन्छु भनेर लाइभमै भन्नु भने
त्यो 15% के हो र फेरि? यहाँ अर्बको खर्बको कुरा के 15? त्यो त उहाँलाई व्यक्तिगत रूपमा जिम्मा लिन्छु भनेको पैसा तिर्दै, जिम्मा लिनु परेन, अहिले तिर्दै भइहाल्यो नि, गफ गरेर त भएन। अहिले तिर्नलाई कसले रोकेर आजसम्म तिर्नलाई? यो त 6 महिना 8 महिनादेखि बहस चलेकै चलेछ, तिर्छु र फर्छु भन्ने कुरा होइन, हिजोसम्म त हुँदै होइन भन्ने भयो। अब म तिर्छु भने तिरिहाल नि, मैले भने आधै तिर्दियो के बोलाएर लाइन लगाएर यो गफसप नलगाउँ भन्ने मैले यो सबै सब खेल खेलेको छ नि। जनता यति उल्लु छैन कि अहिले है। हामी पनि बाहिर बसेर के हेरिरहेछ भने एउटा कुरा होइन है, मान्छे एउटाको पछि लागेर अरू सबैलाई अब तपाईँको ए कुखुरा चोरे चोरे स्याल पस्यो स्याल पस्यो भनेर भन्ने मान्छे उता दौड्दैन अनि सब लुटेर लाने छ नि एउटा कथा
भनेपछि त लगभग बचतकर्ताहरू त्यो आशा अपेक्षा नगर्दा हुन्छ पैसा फिर्ता आउला भन्ने है।
होइन। जसरी यो एप्रोच गर्यो यो तरिकाले पैसा किन थुन्ने हो नि त, बढीमा 5 वर्ष थुन्ने हो, छैन भने के गर्नुहुन्छ अब? खाएको खाए भयो नि त। हामीले सरकारले भन्ने के हो, थुन्ने सुन्ने हामीलाई चाहिएन, थुन्नुहोस् नथुन्नुहोस्, हाम्रो पैसा फिर्ता दिनु। सरकारलाई सबै रेकर्ड छ भने सरकारले स्वयं स्वयं मेरो तपाईँको पैसा फिर्ता दिनु पऱ्यो कि। अनि जे जे लिलामी गर्नुपर्छ गर्दै गर्नु पऱ्यो।
त्यो फेरि सरकारले फिर्ता गर्न पनि नसक्ला नि त,
किन नसक्ने? सरकारले नसक्ने भए किन लाइसेन्स दिँदै हिँडेको, किन रिन्यू गर्दै हिँडेको? सक्छु लिने, त्यही भएर त सरकार चाहिएको नि।
जिम्मेवारी लिनु पर्यो।
उसले लाइसेन्स दिन चाहिँ सक्ने, अडिट गराउनु पनि सक्ने। अब हरेक वर्ष अडिट भइरहेको छ, त्यो गलत ठाउँमा तपाईँको त्यो गइरहेको छ। अहिले संसदीय समितिले देखाए, यी सांसदहरू त उहिलेदेखि छन् नि, अहिले देख्यो त्यो सांसदहरूले त्यो आयोग बनाएपछि समिति बनाएपछि मात्र देखे यस्तो भएको। के भएर बसेको थियो अहिलेसम्म? किन तलब खाएको तिमीहरूले अहिलेसम्म? क्वेसन त हामी सांसदलाई लगाउँछौँ नि।
राज्यको संयन्त्रले अनुमति दियो।
तपाईँ खाएर बस्यो, तपाईँ के हेरेर बसेको त्यत्र समिति? तपाईँ एउटा आयोग बनाएपछि एउटा समिति बनाएपछि बल्ल थाहा पायो नि। हामीलाई त सबै पहिल्यै थाहा थियो, चिच्याइरहेको थियो, मिडियाले लेखिरहेको थियो। त्यस कारण यसको पछाडि राजनीतिक स्टन्ट, राजनीतिक खेल खेल्न खोजेको हो। तर जे खेल खेले पनि जनताले त एक्सपोज त भयो नि त। अब यसको जिम्मा लिनु पऱ्यो ती सांसदहरूले नै होइन। अर्कालाई दोष देखाएर तपाईँले किन नरोकेको? तपाईँ पनि मन्त्री थियो, तपाईँकै दलका मन्त्री थियो, प्रधानमन्त्री, तपाईँले त्यसलाई अब तिनीहरूले जिम्मा लिने नलिने। त्यस कारण तपाईँले भनेको सबैको पैसा सरकारले तिर्नु पऱ्यो। सरकारले तिर्ने मात्र होइन, हाम्रो ढुकुटी होइन, त्यो नेताहरू खल्तीबाट तिर्नु पऱ्यो। यहाँ क्वेसन त यहाँ उठ्छ नि, किन हाम्रो पैसा, फेरि त्यो सरकारको पैसा हो भने त मेरो पैसा हो नि त, यता पनि मेरो लुटिदिने उता पनि खाइदिने हाम्रै, त्यस्तो हुँदैन। अब ती नेताहरूको खल्तीबाट तिर्नु पऱ्यो।
जस्तो यो तपाईँले सामाजिक सञ्जालबाट जसरी सरकारको होइन बेथिति विसङ्गतिको विरुद्ध चर्को रूपमा लेख्नुहुन्छ, विरोध गर्नुहुन्छ, जुन जायज पनि छ। यद्यपि पछिल्लो समय सरकारको विरोध गर्नेहरूलाई पक्राउ गरिँदैछ नि, तपाईँलाई चाहिँ त्यस्तो थ्रेटन केही आएको छ कि छैन?
होइन, पक्राउ गर्नु गल्ती गरेर नै पक्राउ गरेर लेख्दै पनि पक्राउ हुँदैन होइन। गल्ती गऱ्यो भने पक्राउ गरेको छ विगतमा, मलाई मुद्दा हालेकै छ, मुद्दा जितेको छ। यो तपाईँले देशलाई गर्छु कसैलाई गर्छु भन्दा कसले मलाई पक्राउ गर्छ कसले मलाई गर्दैन त्यो हेरेर पनि तपाईँ काम गर्न सक्नुहुन्छ र? तपाईँ त गर्दै जाने हो। जायज कुरा नाजायज कुरामा पक्राउ गरेर के हुन्छ, छोड्नु त परिहाल्छ, अदालत गइहालिन्छ। त्यस्तो फेरि फेरि घटना पनि छैन। त्यो कुन
सरकारको यो निरङ्कुशता छ नि जुन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यो छ नि, यहाँ अहिलेका सबै नेताहरू धेरै सङ्घर्ष गरेर आएका हुन्, जेल नेल खाएका, भागेका, दुःख पाएका, भुइँ तहबाट आएका हुन्। यी त्यत्तिकै छुत्त आकाशबाट बर्सेका होइनन्, हुने खाने सम्भ्रान्तहरू पनि होइन अहिलेका, पहिलाका थिए पनि। तिनीहरू चाहिँ आज यति चाँडो त्यही आवाज तपाईँले कुशासन गर्दाखेरि, गलत शासन गर्दाखेरि त्यही आवाज उठाइरहेछन्। माध्यम फरक छ अहिले। पहिला सिच्चाउनु सडकमा पुग्नुहुन्थ्यो, लट्ठी ढुङ्गा हान्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ, सोसियल मिडियामा बोल्नुहुन्छ। कुरा त्यही हो, प्लेटफर्म हो यो, यहाँ बोल्नुहुन्छ। तपाईँले सोसियल मिडियामा बोल्ने लेखेपछि साइबर लगाइदिने, कहिले राज्य विरुद्ध अपराध, अहिले अभद्र अपराध भनेको त यो त फेरि सरकारको डेमोक्रेसी के हो, कसरी यो करेक्सन हुन्छ भन्नेबाट बाहिर गएको छ, बुझियो। यो बाहिर गएको यो हितमा छैन, न दलको हितमा छ, न नेपालको लोकतन्त्रको हितमा छ, न समाजको हितमा छ। यो कुरा ख्याल गर्नुपर्छ। कहाँ कुरा कुनै पनि कुरा पक्राउ गर्ने थुन्ने भनेको अन्तिम बेलामा हो। तपाईँ कहिले चेतावनी हुन्छ, बोलाएर हुन्छ, कागज बनाउन मिल्छ, धेरै कुरा गर्नुपर्छ। यो संस्कार फेरिएन भने नेपालको राजनीति अस्थिरता झन् बढ्दै झन् बिग्रिँदै जान्छ, कुशासन बढ्दै जान्छ, अपराध बढ्दै जान्छ र तपाईँले जेलदेखि पुलिसदेखि सबैको काम चाहिँ नि यस्तै यस्तै कसले के बोल्छ समातेर तपाईँको सारा स्रोत त्यहीँ गुज्रेर जान्छ र विकास गर्नको लागि राम्रो काम गर्नलाई तपाईँले स्रोत नै बाँकी रहन्न।
जस्तो लोकतन्त्रमा सभ्य ढङ्गले विरोध त गर्न पाइयो नि, होइन?
अनि के सभ्य के असभ्य, अहिले हाम्रा नेताहरूले सबै ढङ्गले क्रान्ति गरेका हुन्, सबै ढङ्गले चाहिँ नि यिनीहरूले के के भन्थे, राजाको विरुद्धमा रानीको विरुद्धमा कस्तो भन्थे, गिर्जाको विरुद्धमा कस्तो भन्थे, काल आए लैजा भन्थेनन्। अनि कति तोडे, कति रेलिङ तोडे, कति बस जलाए, सबै तरिकाले गरे। तपाईँले गर्दा सबै हुने त्यही काम। अब अहिलेको युवाहरूलाई चाहिँ नि आक्रोशित झन् बढी छ, उनीहरूले गर्दा त्यो असभ्य हुँदैन। हेर्नुहोस्, कुरा के भने तपाईँ फेरिनु भयो, जनता फेरिएन,
अवस्था फेरि
फेरिएन, मान्छे नै फेरिएन। हामी जनताहरू झन् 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 फेरिन त फेरि आक्रोश बढ्दैछ। त्यो आक्रोशले के गर्छ भने तपाईँले बोलेको सबैले राम्रो काम गर्दा पनि जनताले पत्याउनु छोडे, यसले फटाइ गर्न लाग्यो, फेरि झुक्काएर एक वर्ष भयो भने बढी शासन गर्न खोज्यो भन्ने व्याख्या हुन थाल्यो। त्यो जब नराम्रो भयो नि। राम्रो गर्नलाई हामीले राम्रै प्रशंसा गरिरहेको छौँ। आजकल यस्तो स्थिति भयो कि राम्रो काम गर्नेको त प्रशंसा गर्नुपर्छ, प्रशंसा गर्दाखेरि गाली खान थाल्यो, अब यो चाकरी गर्न थाल्यो, त्यो त फटा हो, त्यसले गर्यो भने त्यो गल्त गर्छ भनेर कृषिको माहौल ल्याउने म होइन नि त।
सरकार सुध्रिनु पर्यो, संयन्त्र सुधार,
सुध्रिन होइन, तपाईँ सुध्रिनु त के सुध्रिन्छ नि, बानी हो, बानी कहिले पनि सुध्रिन्न होइन। विस्थापित गर्नु पर्यो, हट्नु पर्यो, अर्को आउनु पर्यो, विकल्प चाहिँ।
त्यसको विकल्प छैन।
सुध्रिनेमा नलाग्नुहोस्, त्यो सुध्रिन्न, मान्छे भनेको सुध्रिन्न। बरु पशुलाई सुधार्न सक्नु होला, दण्ड देखाएर के देखाएर भोकै भोकै राखेर मान्छेलाई त्यो पनि पाइएन।
भनेपछि अबको विकल्प भनेको चाहिँ नयाँ पार्टी अथवा भनौँ नयाँ नेता।
नयाँले दलभित्रै पनि नयाँ आउनुपर्छ, दलभित्रको नयाँले सक्दैन भने बाहिर पनि नयाँ आउनुपर्छ। र नयाँ भनेको युवाहरू हो, युवाहरूले आफ्नो लागि गर्ने हो, कसैलाई देशको लागि केही नभन्नु, तपाईँले आफ्नो लागि गर्नु। तपाईँले जसरी यी नेताहरूले आफ्नो लागि आफ्नो युवाकालमै गरेका हुन्, युवाकालमा सङ्घर्ष गरेका, जेल बसेका, दुःख पाएका, आधार ब्याजका स्याज खाएर बुढो भएका हुन्। त्यसले तपाईँले यिनीहरूलाई चिनेको आजको व्यक्तित्वले होइन, पहिलेको व्यक्तित्वले 20 वर्ष 30 वर्ष अगाडि सम्झिनुहोस् त एकचोटि, ती व्यक्तित्वले। त्यस्तै हाम्रो अहिलेको युवाले गऱ्यो भने 30 वर्षपछि सम्झिन्छ नि। अहिले त तपाईँ दुःखै पाउनुहुन्छ, किनभने आफ्नो भविष्य, आफ्नो सन्ततिको भविष्य, परिवारको भविष्य, यो देशको भविष्यको लागि त तपाईँले युवाले गर्नु पऱ्यो नि। अर्कोले गरेर बुढाबुढीको काँधमा चढेर म अझै पनि उनीहरूले गर्दैला भनेर तपाईँ लाछी हुनुभयो नि, योग्यता भएन, आत्मविश्वास नभएको भयो नि। युवाहरूले त त्यस कारण युवाहरू चाहिन्छ। हो, तपाईँसित अनुभव कमी छ होइन, अनुभव उनीहरूको पनि कमी थियो, गरे नि, ज्ञान कमी छ, उनीहरू पनि ज्ञान कमी थियो, पढेर अब एकदम साफ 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 ठिकठाक भएर सुरु गरेको भएर तिनीहरूले पनि
जस्तो यो कुरा गर्दै गर्दाखेरि तपाईँले बालेनलाई खुलेरै त्यति बेला होइन, जति बेला उहाँ निर्वाचनमा होमिनु भएको थियो काठमाडौँ महानगरपालिकाको मेयरमा, अझ त्योभन्दा अगाडिदेखि होइन, जसरी समर्थन गर्नुभयो त्यसरी नै नयाँ उदाएका राजनीतिक दल र तिनका उम्मेदवारलाई पनि त्यसै गरी तपाईँले समर्थन गर्नुभयो।
नहुँदै निर्वाचन घोषणा हुँदै
पछिल्लो समय बालेन र सरकारको जुन टकराव छ नि, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
बालन त अब युवाहरूको प्रतिबिम्ब हो नि, प्रतीकात्मक हो, प्रतिनिधित्व गर्छन्। अनि त्यो बुझ्नुहोस् कि बालन जस्तै सबैमा त्यो हिम्मत हुँदैन, सबैमा त्यो होइन त्यो तरिका हुँदैन, तर सबैको मनमा त्यही छ कि, त्यस कारण बालनले मन पराउँछ। तरिका त यसो हेर्दाखेरि सभ्य तरिका त होइन भन्ने पनि लाग्छ, तर कसले भनिरहेको छ सभ्य तरिका होइन भने हिजो जसले असभ्य तरिकाले गरे तिनको कुरा त सुन्दैन है। फेरि तपाईँले हिजो सही तरिकाले हिँड्नुभएको भए, सही तरिकाले हिँडेर परिवर्तन गर्छ भन्ने तपाईँलाई लाग्दै लागेन, तपाईँ गलत तरिकाले हिँड्नुभयो, आज परिवर्तन भयो। तर अब अर्कोले चाहिँ नि पनि लाग्छ कि तपाईँले सही तरिकाले यो देशमा परिवर्तन हुँदैन, यस्तै तरिकाले परिवर्तन लाग्छ, त्यहाँ के गल्ती भयो
किन सरकार रोक्न खोजिरहेछ त?
होइन? सरकारको त एउटा जिम्मेवारी छ नि, हरेक सरकारले रोक्न खोज्छ नि। पहिला पनि यिनीहरूलाई रोक्नै खोजेको होइन, राणाले रोक्न खोजेको, पञ्चायतले रोक्न खोजेको, बहुदलले रोक्न खोजेको, गणतन्त्र आयो गणतन्त्रलाई पनि रोक्न खोज्दै रहेको छ अहिले।
भाग खाना आएको जस्तो खालको त्यो हुन्छ नि।
जहिले पनि हुन्छ, जहिले पनि भइरहेछ। इतिहासभरि त राजनीतिको चरित्र यस्तो हो, स्वभाव यस्तो।
पदमा नपुग्दा अर्कै पद पुगेपछि अर्कै गर्छ, किनभने पद पुगेपछि चलाउनु पर्यो, पदमा नपुग्दा चाहिँ अर्कालाई त भन्न मात्र पाइयो, त्यस्तो कुरा
जस्तो बालेनलाई रोक्न चाहिँ अब नामै भन्नुपर्दा प्रधानमन्त्री आफैले पनि टिका टिप्पणी गरेको देखिन्छ कि एक किसिमको त्यो हुन्छ नि सहजीकरण चाहिँ हुनुपर्ने स्थानीय सरकार र केन्द्र सरकार बिच, तर त्यो देखिँदैन, उल्टो एक अर्का बिच चाहिँ होइन मनमुटाव अथवा भनौँ त्यो गालीगलोचमै उत्रेको जस्तो देखिन्छ कि।
यस्तो भयो। अब सरकार त अस्थायी छ, यो त कुन बेलामा ढल्छ कुन बेलामा बन्छ थाहा छैन, बालेन त ढल्दैन नि। एउटा कुरा बुझ्नु, 5 वर्षलाई आएको हो कि प्रत्यक्ष निर्वाचित हो सरकार, प्रत्यक्ष निर्वाचित होइन नि, ती त प्रतिनिधिहरूको प्रतिनिधि हो, त्यसका फरक त्यहाँ छ। जनताले सिधै मेरो भनेको छ बालेनले, सबै जनताले भनेको छ त कुनै प्रधानमन्त्रीलाई मेरो, त्यो त कुनै निर्वाचन क्षेत्रले मेरो भन्यो होला 20-30 हजारले, त्यस्तो फरक छ कि त्यसको लेजिटिमेसी पावरै फरक छ कि जनताको पावर भन्ने त्यस्तो हुन्छ भन्ने हो कि।
जस्तो उनको काम कारबाही अथवा भनौँ उनले जे काम गरिरहेछन् नि अहिले जनतामा, तपाईँले हिजोको दिनमा जुन साथ सपोर्ट दिएर यहाँसम्म ल्याउनु भयो होइन, एक किसिमको तपाईँको भूमिका रहेको थियो, अहिले तपाईँलाई कस्तो लागिरहेको छ? कम्तीमा मैले यत्तिको मान्छेलाई सपोर्ट गरेछु भन्ने एउटा मनमा खुसी छ कि होइन, के लागेको चाहिँ के छ कि?
एकदम ठिक हो, त्यही त्यो त म अहिले पनि त्यही भन्दैछु नि, मैले अहिले पनि अरूलाई पनि सपोर्ट गर्छु नि, यता एउटा काठमाडौँको भयो अरू ठाउँमा पनि सपोर्ट गरेको छु, चर्चामा यहाँको बढी भयो सपोर्ट अरूलाई पनि गरेको छु, सांसदहरूलाई पनि गरेको छु। तपाईँ अहिले हेर्नु स्वतन्त्र स्वतन्त्र भनेर हामी सपोर्ट गरेको स्वतन्त्र सांसदहरूको पनि अहिले हैसियत छ क्या राम्रो, संसदमा पनि होइन अलि बोल्ने, बाहिर पनि अलि बोल्ने, स्वतन्त्र मेयरहरूले पनि काम देखाइरहेछन्, अरूले पनि काम गरिरहेको छन्, चर्चा छैन। अरूले के काम गरिरहेको छ भने खटन पटनको काम गरेको, माथिको टाउको नेताले जे जे भनेको छ त्यही त्यही गरेर त्यसको विरुद्धमा जान सक्दैन भने यसको त कोही खटन पटन नै गर्ने छैन, जनता हो, फरक छ कि। त्यसले गर्दा के भने अहिले
होइन, मैले जान्न खोजेको चाहिँ उनको काम कारबाही चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ महानगरमा उनले जुन काम गर्दैछन् नि?
होइन यस्तो मलाई चाहिँ धेरै अब कामको भन्दा पनि जनताले धेरै काम गरोस् भन्ने छ। तर मेयर भनेको एउटा 753मा एउटा निकायको एउटा तहको प्रमुख हो, कुनै राष्ट्रिय स्तरमा प्रधानमन्त्री दल ठुला दल पनि छैन, प्रधानमन्त्री पनि होइन कि बोल्न साथ हुने। अब त्यहाँ फेरि सामूहिक नेतृत्व हुन्छ मेयरहरूमा, मेयर भनेको एकल केही पनि होइन, त्यहाँ फेरि वडा अध्यक्ष सहितको निर्णय गर्नुपर्छ, नगरसभाले पास गर्नुपर्छ, क्याबिनेट जस्तो ड्याममा मैले गरेपछि प्रधानमन्त्रीले गरे जस्तो भन्ने त हुन्न फेरि होइन। यहाँ त फेरि बोर्डले नै पास गर्नुपर्छ, समिति छ, सभा छ, यो फरक चिज छ। तर एउटा कुरा के भन्नु नि, मलाई खुसी के लाग्छ भने काम भयो कि भएन, के हुनुपर्थ्यो के भएन भन्दा काठमाडौँका भोटरले बुझुन्, त्यहाँका जनताले बुझुन्। म त काठमाडौँको भोटर होइन, म चाहिँ एउटा परिवर्तन गर्दा यस्ता मान्छेहरू आउनुपर्छ। अब उसबाट काम लिने, काम कजाउने गर्ने काम चाहिँ काठमाडौँको जनताले गर्नु पर्यो। मलाई के लाग्छ, वडा अध्यक्षहरू सबै मान्छेहरूको चाहिँ उहाँलाई सहयोगै छ, उहाँहरू खुसी नै छ। बाहिरको मान्छे चिच्चाएर प्रधानमन्त्री चिच्चा कि मन्त्री चिच्चाको के अर्थ, वडा अध्यक्ष चिच्चाकै छैन कोही पनि। अनि उसको सरकार उसलाई जसले बुझ्ने नबुझ्ने कुरा पनि छन्, चित्त नबुझेको कुरा त मैले मेरो भनेर छोड्नेवाला छैन, गरिरहेको पनि छु होइन। चित्त बुझ्ने कुराहरू त छँदैछन्, चित्त भएन भने जनताले फेरि अझै नयाँ अझै जुझारू खोजे त झन् झन् जुझारू झन् झन् भिडन्त गर्ने नेता आओस् ताकि यो परिवर्तन होस् भन्ने जनताको मनमा छ कि हो। त्यस कारण तपाईँले यस्तो यस्तो देख्नुहुन्छ कि शालीन भला भला आदमीले गर्न सक्दैन भन्ने नै छ अहिले।
जस्तो पार्टी खोलेरै आउनुपर्छ भन्ने खालका सल्लाह सुझावहरू पनि देखिन्छ कि, त्यो खालको फिडब्याकहरू हामी कमेन्टमा पनि देख्छौँ। अब 84मा चाहिँ बालेनले पार्टी खोलेर आउनुपर्छ र यो पुरानो दलहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने खालको त्यो देख्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो अब तत्कालको अहिले धेरै छ समय होइन, तत्कालको आवश्यकता छ। अब अरू नयाँ नयाँ पार्टी खुलेका पनि छन् होइन, ती पार्टीहरूसित कसरी हुन्छ, उनीहरू कसरी जान्छ। यदि रासपाको पार्टी चाहिँ नि धर्म रहन थाल्यो भने पार्टी खुलाउनु पर्ने स्थिति उठ्छ। अब रासपाको धर्म रहन भने अब यो नयाँ परिवर्तनकामीहरू सबै चाहिँ नि कुनै न कुनै गठबन्धन गरेर जानुपर्छ, पार्टीमा हुनुहोस् कि बाहिर हुनुहोस्, अथवा एउटा अभियान भनेर आए पनि हुन्छ। त्यो अभियानले हरेक ठाउँमा त्यस्तै त्यस्तै क्यान्डिडेट उठाउँछ, जिताउँछ, पार्टी नगरे पनि हुन्छ होइन। हामी खोजेको त एकदम नैतिकवान, जुझारू, भिडन्त गर्ने, सिद्धान्तमा आफूले भनेको कुरामा अडिग हुने, जनताको विश्वास जित्ने मान्छे भए हामीलाई दल चाहिएको छैन। त्यस कारण दल चाहिन्छ कि चाहिँदैन, सरकार बनाउनमा के हुन्छ, सरकार बनाउने भन्दा पनि ठुलो कुरा केही भएन, सरकार जाँदैमा गर्न सक्ने कुरा त केही पनि छैन, देखिहालियो है। तर त्यो नसोचौँ, परिवर्तन जनताको कुरा आवाज उठाउनेलाई चाहियो भने, विकल्प चाहिएको बेला जस्तो देखियो भने पार्टी खोल्न पनि सक्छ, पार्टी नखोलेर अभियान मोर्चाको रूपमा जान पनि सक्छ, जानु पनि पर्ने हुनसक्छ। अहिले त नि राष्ट्रिय राजनीतिमा होइन, बालेन लगायतका मान्छे अहिले स्थानीय राजनीतिमा हो। स्थानीय पनि खास राजनीति होइन, सङ्गठनै छैन, कार्यकर्तै छैन, चिनेकै छैन। अनि उठाउँछु भन्दा पनि भोलि 81 पार्टी खोल्दैमा क्यान्डिडेट उठाउँछु भन्दा चिनेकै क्यान्डिडेट हुँदैन। उही पुरानो दलका चिनेका पहिले मिडियाहरूले ल्याइसकेका मान्छे ल्यायो भने त कसै न कसैको हो, उताबाट यता खाना आयो भने फेरि कुरा उठ्ला, सजिलो चाहिँ छैन भइरहेछ।
अहिले जुन हिसाबले रासपालाई होइन भइरहेछ,
तर राजसभाको त तपाईँ तुलनात्मक रूपमा एकाधजना बाहेक त अरू चाहिँ त्यस्तो विवादित छैन। चारित्रिक रूपमा, मतलब कामको रूपमा, भ्रष्टाचारको रूपमा त्यस्तो पनि भ्रष्टाचारमा क्वेसन त उठेको छैन,
जस्तो तपाईँ अब सरकारको पूर्व सचिव पनि हो, यो सरकारले चाहँदाखेरि नि अहिले उठ्ने प्रश्न भनेको राज्यको कोषबाट होइन बिरामी हुँदाखेरि हाम्रा नेता, मन्त्री, प्रधानमन्त्री विदेशमा गएर चाहिँ ठुल्ठुला हस्पिटलमा उपचार गर्न सक्छन्। यो हाम्रा नागरिकहरूलाई चाहिँ राज्यले चाहँदाखेरि त्यो स्वास्थ्य शिक्षा कम्तीमा निःशुल्क बनाउन सक्दैन
स्रोत छैन नि। एक दुईजनालाई जाने त स्रोत जति पनि छ, 200-400 जना नेताहरूलाई यताउता गर्ने स्रोत त जति पनि छ। त्यसको लागि चाहिँ अब त्यो व्यापारी माफिया साफियाले पैसा पनि हालिदिन्छ कि हस्पिटल तिनीहरूको छ, गरिदिइहाल्छ नि। हेर्ने मात्र हस्पिटलमा चाहे मेडिसिटी जानु, चाहे ग्रान्डी जानुहोस्, चाहे नर्भिक जानुहोस्, सबै त्यस्तै तिनीहरूकै आफ्नो आफ्नो त्यो फोकट पनि गरिदिन्छ कि तिनीहरूलाई त।
भनेको जनतालाई गर्ने स्रोत छैन।
जनतालाई गर्न त आएको होइन यिनीहरू। 10% दिनुपर्छ भनेको छ, 10%मा पनि उनीहरूकै मान्छे बस्छन् कि
जे चाहँदाखेरि सक्छ सक्दैन।
सक्दैन, स्रोतै छैन नेपालसित। कमाउनु पऱ्यो नि, उत्पादन गर्नु पऱ्यो नि, निर्यात गर्नु पऱ्यो नि। देश गरिब छ, भएको कुरा प्रशासन चलाउनलाई नेता पाल्न सकेको छैन।
अहिले त लगभग 25 खरब ऋण छ होइन,
ऋण छ, त्यो ऋण त बिस्तारै 30-40 वर्षसम्म तिर्ने हो। त्यो ऋण भएर चिन्ता छैन, ऋण अरू देशको पनि छ। के उठ्यो के ऋण बढ्यो फाइदा भएन, ऋण लिएर के फाइदा भन्यो?
तर जुन हिसाबले बढिरहेको छ नि
ऋण त लिने हो भने सबैले व्यापार बिजनेस गर्न संसारभरि लोन लिन्छ नि त होइन। त्यो लोन लिनुमा ऋण लिनु ठुलो कुरो भएन, तर त्यो खानालाई दिएको पचाउनलाई दिएको त होइन। उद्यम गर्नु पऱ्यो, उत्पादन गर्नु पऱ्यो, त्यसबाट त्यो जति ब्याज तिर्नु त्यसको डबल त आम्दानी गर्नु पऱ्यो नि, छैन केही। अब हेर्नु सबै बाढीले सब सका भयो, सारा लोन सोन लिएको अब हात जोड्नुपर्छ। अब लोनलाई मिना गरिदियो, सरकार चाहिँ छैन पैसा कसरी अब आगामी 10 वर्षलाई खर्च गर्ने विकास निर्माण खर्च गर्ने पैसै छैन। अब 3-4 अरब खरब, 3-4 खरबको बजेट हो, त्यो हिजोकै काम गर्नलाई पुगेन। अब यो नयाँ कामलाई गर्दा अब यो भएको बिग्रेको कुरालाई सुधार्न पनि अब त 8-10 अरब खरब चाहिन्छ। 8-10 खरब कहाँबाट आउँछ?
यो व्यथिति विसङ्गतिको विरुद्ध बोल्दै गर्दाखेरि होइन, नयाँलाई ऊर्जा दिँदै गर्दाखेरि कम्तीमा तपाईँको चाहिँ के छ, राजनीतिक पार्टीमा समावेश हुने अथवा भनौँ भोलिको दिनमा चाहिँ राजनीतिमा आउने केही त्यस्तो छ योजना?
त्यो सोचेको पनि छैन मैले, त्यो सम्झेर यसो बोलेको पनि होइन होइन। तर राम्रो मान्छेहरू परिवर्तनको लागि जसले गर्छ म उसलाई समर्थन गर्छु। त्यो समर्थनको हदसम्म मेरो राजनीति हो, दृष्टिकोण। तर म के भने सधैँ पर्मानेन्ट समर्थक होइन है। परिस्थितिमा तपाईँ ठिक गर्दासम्म समर्थक, ठिक नगरेको दिन म आलोचक हो, विरोधी नभन्नुहोस्, आलोचक चाहिँ हो। आलोचना गर्नु, विरोध गर्नु भन्ने जस्तो यहाँ हल्ला मचाएको हुनाले मान्छेलाई त्यस्तो लाग्यो, तर त्यो आलोचना गर्ने मान्छेलाई असल कामको लागि प्रशंसा पनि गर्छ है। मेरो चाहिँ अहिले त्यहीसम्म रोल हुनुपर्छ।
तपाईँलाई चाहिँ खास गरी यो नेकपा एमाले विरोधी भनेर पनि भन्छन् कि अरू दलभन्दा पनि नेकपा एमालेको चाहिँ भीम उपाध्यायले एकदमै बढी खेदो गर्छ भन्ने खालको त्यो देख्छौँ क्या हामी टिका टिप्पणीहरू, केही छ व्यक्तिगत त्यस्तो?
त्यो त के भने जो डराएको छ नि त्यसले भनेको कुरा हो। किनभने किन डर, अरू अरू दलहरूलाई भनिरहेको हुन्छ उनीहरू त वास्ता पनि गर्दैन। किन त्यो मान्छेहरू यसरी प्रस्तुत हुन्छन्, किन यस्तो व्याख्या गर्छन् भने म त केही न केही एकदम साधारण मान्छे, एउटा एकल मान्छे हो नि त। साधारण सङ्गठन छैन, दल छैन, मन्त्री हुने, प्रधानमन्त्री हुने, सांसद हुने, कसैको प्रतिद्वन्द्वी पनि होइन। किन डराएको यस्तो? तपाईँको मनमै डराइरहेको छ, किन तपाईँले गल्ती गरिरहेको छ र त्यो मैले बोलिरहेको छु, त्यो कारणले डर लागेको, केही पनि छैन। अन्त मलाई के मतलब छ, मलाई पद खाने हो र कसैको पनि
अलि बढी तपाईँको स्ट्याटस पनि एमाले केन्द्रित हुन्छ कि?
होइन। त्यो घटना त्यहाँ जो जो घटना हुन्छ अहिले, अब जो बोल्दै बोल्दैन, केही गर्दै गर्दैन, उसको कसले स्ट्याटस लेख्छ? जो बोलिरहन्छ भनिरहन्छ होइन, जसले चाहिँ ठुल्ठुलो कुरा गर्छ अनि गर्दैन भने त्यस्ताको त स्ट्याटस आउनै पऱ्यो नि, नत्र हाम्रो काम के? हामी तिमीलाई भोट हाल्न दास भएर हामीले भोट हालेको छौँ नि, भोट हालेको भनेर दोष गुण दोषको आधारमा बोल्ने त हाम्रो धर्मको कर्तव्य अधिकार हो होइन। त्यसमा के चिन्ता छ? राजनीति गर्ने मान्छेलाई कसले चाहिँ भगवान् माने त छैन, हामी भगवान्को त हामी आलोचना गर्छौँ। के व्यक्तिको कुरा हो? राजनीतिमा आउनुभयो, राजनीतिमा त झन् खोइरो खदेको खनै गर्ने ठाउँ हो त्यो।
होइन भने यिनीहरू सुध्रिँदैन। यिनीहरूलाई त तपाईँले खोइरो खन्दा त यति बदमासी गर्छ होइन, चुप लाएर तमचरण गर्ने भने त सखा खरानी बनाइसक्छ यिनीहरूले। हामीले गरिरहेको छौँ आलोचना कडा प्रस्तुत भइरहेको कारणले अलिअलि त केही न केही 1% 2% घट्यो होला, यिनीहरू त घट्दैन यो।
हुन्छ, हामी लगभग अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
ठिक छ, तपाईँहरूले जो सोध्नु भएको छ ठिक छ। देशले चाहिँ नि अब ठुलो यो विपद पऱ्यो, अब सबै यसमा लाग्नु पऱ्यो, आफ्नो आफ्नो क्षेत्रमा यसलाई समन्वय गर्नु झन् ठुलो जटिलता छ। दोस्रो कुरा सरकार एकदमै देखिनु पऱ्यो। अहिले सरकारै देखेर 753 सरकार, प्रदेश सरकार, सङ्घीय सरकारै देखा परेको छैन 6-7 दिनदेखि। यस्तो कुरा हुनु भएन एक। दोस्रो कुरा देश ठुलो राजनीतिक सङ्कटबाट गुज्रिँदैछ। संयम हुनु भएन भने ज्यादै नै पस्ताउन पनि नसकिने अवस्था सिर्जना हुन्छ। जो बङ्गलादेश श्रीलङ्का नभन्नु, त्योभन्दा धेरै खतरनाक स्थितिमा देश जाँदैछ। यो विकृति विसङ्गति मात्र होइन, मान्छेको पैसै खाइदिनु भएको छ कि सहकारीबाट, वित्तीयबाट, लघु वित्तबाट पैसा खाइदिनु भएको छ, म्यान पावरबाट पैसा खाइदिनु भएको छ, खर्बौँ खर्ब खाइदिनु भएको छ। ती मान्छेले आफ्नो पैसा नपाउँदासम्म राजनीति सुरक्षित हुँदैन है। यिनीहरूले नै हेर्नु होला, तपाईँले अहिले त्यो कराए त राजनीतिले सम्हाल्नेवाला छैन, गैर राजनीति र राजनीतिले सम्हाल्नेवाला छ। त्यसले हेर्दा हेर्दा पात्र यस्तो निस्किनेवाला छ कि तपाईँले हिजो राजनीति नगरेको पात्र चाहिँ राजनीतिको शीर्षमा आउनु बेर लाग्दैन के स्थिति यस्तो छ। जसरी बङ्गलादेशमा भयो, राजनीति खासै गरिरहेको थिएन, कहाँ कुनामा बसे नोबेल पुरस्कार पाएको शान्ति नोबेल पुरस्कार त्यो पनि। तर बङ्गलादेशको लागि त लघु ग्रामीण ब्याङ्कमा ठुलो फादर हो उहाँ, पिता भनिन्छ, संसारले चिनेको। अकस्मात उहाँलाई प्रधानमन्त्री बनाउनु पऱ्यो नि त होइन।
त्यो खालको स्थिति आउन सक्छ
यहाँ पनि आउँछ, यहाँ अर्को नेताले ठाउँ नपाउन सक्छ कि। त्यस कारण पहिले राजनीति गर्नलाई मेरो के छ भने पहिला कुरा तपाईँहरू हट्नुहोस् पुरानाहरू, तपाईँको दोस्रो जेनेरेसनलाई दिनुहोस्। उसलाई तपाईँको हिजोको विकृति विसङ्गति विरासत तपाईँको इतिहाससित मतलब छैन, उसले वर्तमान र भविष्यबाट मतलब हुन्छ। सक्नु नसक्नु तपाईँभन्दा अलिकति कम होला, तपाईँ 20 होला, ऊ त 18 होला योग्यता, तर त्यसलाई दिनुहोस्। उसले 20 होइन 22 पुऱ्याउँछ त्यसले 1-2 वर्षमा। तर सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस्, गाइड गर्नुहोस्, संरक्षक बन्नुहोस् भन्ने मेरो हो, पहिलेदेखि हो, अहिले पनि हो। अब अहिले झन् जरुरी छ, किनभने तपाईँहरूको हितको लागि, राजनीतिक दलको हितको लागि, नेताको सुरक्षाको लागि।
भनेपछि भोलि देशै छोडेर भाग्नुपर्ने स्थिति नआओस्,
के पनि देश छोड्न पनि नसक्ने स्थिति पार्दैला। देश छोडे त आनन्दै भयो, देशै छोड्न नमिल्ने स्थिति पाऱ्यो भने के गर्ने? यहीँ बसेर नारकीय जीवन हुन्छ। यो मैले एक कारण मैले अहिले हाई टाइम होइन, अहिले त सङ्कट आइहाल्यो। अब यो सङ्कट आइहाल्यो, हामी यताउता कुरा भन्दा यी अब जनताको कुरा गरौँ। ती दुःख पाएका छन्, पीडित छन्, रेस्क्यु हुन सकेका छन्, फँसेका छन्, बसैभित्र फँसेको होइन, 24 घन्टापछि लास निकाल्यो, लास पनि कसको थाहा छैन, के झ्याप्ले खोला कि कहाँको तपाईँ देख्नु दुईवटा दुईवटा गाडी, यस्ता त कति ठाउँमा होला। अहिले तपाईँ मोबाइल चल्दैन, बिजुली गुम्छ, बिजुली गुम्छ, मोबाइल चार्ज हुँदैन, मोबाइल चार्ज हुँदैन, कुरै गर्न पाउँदैन। अब मौसम खराब छ, हेलिकप्टर जान पाउँदैन, बाटो खराब छ, गाडी जान सक्दैन। कुन एकछिन कल्पना गर्नुहोस् त, म त्यहाँ छु भने के होला?
गाह्रो छ,
राष्ट्रव्यापी छ फेरि, कुनै एक ठाउँ भएको भए दौडौँ भन्ने। भूकम्प आएको थियो, गोर्खामा भयो, सिन्धुपाल्चोकमा भयो, त्यहाँ लाग्यो, यो त देशभरि छ। हेर्नु, यो सङ्कटले अलिकति तपाईँ हामीलाई सोल सर्चिङ भन्छ नि, आत्म उ गर्नको लागि मूल्याङ्कन गर्न मद्दत गरोस्। र चाहिँ नि अब मान्छेहरूले जिद्दी नगरौँ, तपाईँहरू पुरानो मान्छे हटिदिनुहोस्। मेरो सन्देश यति, तपाईँ हटिदिनुहोस् है, त्यसले मात्रै सुरक्षित छ बढी देश।
सुध्रिने होइन हट्ने।
हट्नु, सुध्रिने सुधार्नु मात्रै नलागो, यो गलत काम हो। फेरि कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा हाले पनि बाङ्गै हुन्छ भनेको त्यसै भने होइन हाम्रो पुर्खाले, त्यो मान्छेलाई भने, कुकुरलाई भने होइन नि।
ल धन्यवाद।
हस्, धन्यवाद।